सन् 2007मा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउँदा नेपाल उपविजेता बन्यो। एसियाली क्रिकेट परिषदले आयोजना गरेको अन्डर 19 क्रिकेट प्रतियोगिताको उपाधिमा त नेपालले ह्याट्रिक नै गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई एकपछि अर्को सफलता दिलाएका महिला क्रिकेट खेलाडी भने कहिल्यै पनि नेपाल क्रिकेट संघको प्राथमिकतामा परेनन् भन्दा फरक नपर्ला। क्रिकेट खेल्नै छाड्ने सम्मको मनस्थितिमा पुगेका खेलाडी अहिले हङकङमा हुने एसियाली क्षेत्रको छनौटको तयारीमा छन्। उनीहरूले छनौटको अर्को चरणमा पुग्न थाइल्याण्ड, हङकङ र चीनसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। विजेता टिम मात्र अघिल्लो चरण प्रवेश गर्नेछ। कुनै समय नेपालभन्दा निकै कमजोर यी देश अहिले भने नेपालका लागि बलिया प्रतिद्वन्द्वी बनेका छन्।
हाम्रो एसोसिएसनले वुमेन्स क्रिकेटलाई त्यति ध्यान दिएन पहिलादेखि नै। यदि सुरुमै जबदेखि नेपालले वुमेन्स क्रिकेट खेल्न थाल्यो, क्रिकेट एसोसिएसनले वुमेन्स क्रिकेट हेर्ने भिन्दै एउटा सेल बनाएर काम गरेको भए अहिले वुमेन्स क्रिकेट धेरै माथि भइसकेको थियो। किनभने आज हामीले हामीभन्दा टफ टिम छ भनेर जुन तिनवटा टिमलाई भनिरहेको छौँ, हङकङ, थाइल्यान्ड र चाइनालाई, हामीले क्रिकेट स्टार्ट गर्दाखेरि त्यो टिमहरू हामीभन्दा धेरै तल थियो।
राजु बस्नेत सहित जगत टमाटा र विनोद दासले खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्। नेपालले 2014मा दक्षिण कोरियाको इन्चोनमा भएको एसियाली खेलकुदपछि पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन लागेको हो। अहिलेसम्म वैदेशिक प्रशिक्षणको कुनै तालिका छैन, तर भारतको रेलवे टिम बोलाउने विषयमा छलफल भइरहेको बताइएको छ।
बाहिरै नभए पनि अथवा बाहिर अब त्यस्तो प्रब्लम छ यताउता भन्ने कुरा भयो भने पनि यहीँको अन्डर 19 बोइज हुन्छ या अन्डर 16 बोइज हुन्छ, उनीहरूसँग म्याच प्र्याक्टिस गराए नि हुन्छ होइन। अनि मोस्ट प्रोभाब्ली हामीलाई चाहिने अहिले चाहिएको भनेको लेग स्पिनर हो होइन, किनभने हामीहरू सबै टिममा अलमोस्ट एभ्री टिममा लेग स्पिनर छ, हाम्रोमा अहिले प्रब्लम भइरहेछ। सो एकाडेमीको बोइजहरू आएर पनि हामीलाई लेग स्पिन प्र्याक्टिस गराइदियो भने चाहिँ त्यो किसिमको ट्रेनिङ भयो भने अलि राम्रो हुन्छ हाम्रो लागि।
छनौट खेल 9 देखि 15 अक्टोबरसम्म हुनेछ। 2020 फर्म्याटमा हुने खेलको विजेताले 2017मा हुने आइसिसी महिला विश्वकप ग्लोबल छनौट खेल्ने अवसर पाउनेछ। अर्को सातासम्म छनौट खेल्ने नेपाली टोलीको नाम सार्वजनिक हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा खेलकुद ब्युरोको रिपोर्ट।